खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालमा उपभोक्ताहरू जहिले पनि मारमा पर्ने गर्दछन्। उपभोक्ताहरूलाई हित पुर्याउनको लागि भनेर राज्य निर्माण भएको छ। राज्यको प्राथमिक दायित्व सुशासन हो, शान्ति सुरक्षा हो र अत्यावश्यकीय वस्तुहरूको सुव्यवस्थापन हो। तर सरकारको यति महत्त्वपूर्ण दायित्व भए पनि, कानुनमा धेरै राम्रा अक्षरहरू लेखिएको भए पनि आम उपभोक्ताहरू चाहिँ यी अक्षरहरू आफै कार्यान्वयन हुँदैनन्, तर सरकारले कार्यान्वयन गरिदिनुपर्छ। सरकारले कार्यान्वयन गरिदिएको छैन। यो कार्यान्वयन नहुनुको मूल कारण चाहिँ सरकार, व्यापारी, उद्यमीहरू र बिचौलियाहरू पनि भन्ने गरिन्छ। यी दुई तिनवटा तत्त्वहरू मिलेर आम जनतालाई सोसिरहेका छन्, चुसिरहेका छन् भनेर सामान्य खाद्यान्नदेखि लिएर उपभोग्य वस्तुहरूदेखि लिएर अन्य महत्त्वपूर्ण वस्तु, उपभोग्य वस्तुहरूमा समेत ठगी भइरहेको छ। त्यहाँनिर आम उपभोक्तालाई मार पार्ने काम भइरहेको छ भनेर निकै धेरै चर्चाहरू भइरहेको छ। त्यो चर्चाहरूको श्रृङ्खलामा यति बेला ग्यास जोडिएको छ। त्यसभन्दा अगाडि पेट्रोलियम पदार्थहरू पनि जोडिएको थियो। खाद्यान्नहरूमाथि मिसावट र त्यसमा भइरहेको कालोबजारीको कुरा त गरिसाध्य छँदै छैन। केवल एउटा चिनीको मूल्य, एउटा उखुको मूल्य तय गर्नको लागि पनि सरकारलाई हम्मे हम्मे पर्यो, तर त्यसको मूल्य निर्धारण गरिसकेपछि पनि कार्यान्वयन गराउन सरकारले सकेन। यस्तो किन हुन्छ? आजको अङ्कमा हामी अलिकति किटेरै कुराकानी गर्नेछौँ। यो उपभोग्य वस्तु, त्यो पनि दैनिक उपभोग्य वस्तुहरूमा कालोबजारी, कृत्रिम अभाव र त्यसको मूल्यमा अचानक घटबढ किन हुन्छ, त्यहाँबाट केन्द्रित हुनेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ प्रेमलाल महर्जन, राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते।
यो उपभोग्य वस्तुबाटै प्रवेश गरौँ है। पछिल्लो समय त ग्यासको आएको छ, म त्यसमा आउँछु। यो उपभोग्य वस्तुहरूमा चाहिँ जहिले पनि मिसावटको कुरा र वस्तुको मूल्यको कुरामा साह्रै धेरै मेहनत गर्दाखेरि पनि आम उपभोक्ताले कहिले पनि राहत पाएनन्, न शुद्ध वस्तु पाए न सही मूल्यमा पाए। यस्तो किन हुन्छ?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु आम उपभोक्ताको कुराहरू राख्ने अवसर दिनुभएकोमा। पहिलो त प्रथम त तपाईँले सोध्नु भएको कुरालाई म यसरी लिन्छु। नेपाल सरकार अहिले हामी वास्तवमा भनौँ भने कागजी रूपमा कुरा गर्ने हो भने नेपाली जनता यो नेपाल सरकारप्रति आभार प्रकट गर्न चाहन्छ।
किन किन कागजी रूपमा आभार गर्नु?
कागजी रूपमा म यो चाहिँ तपाईँको यसरी म भन्छु कि यो सरकारले यो मात्र छ, अहिले बहालवाला सरकारको कुरा गरे होइन, नेपाल सरकार समग्र रूपमा 2007 सालदेखिको सरकारले हामी नेपाली जनताले 60वटा किताब दिइसकेको छ नेपालको संविधान भनेर है, र कानुनको त ठेलीका ठेली दिएको छ हाम्रो नेपाली जनताको कल्याणको लागि, उपभोक्ताको हितको नाममा थुप्रै कानुनहरू दिएको छ। प्रत्यक्ष रूपमा संलग्न भएको कानुन नै 28वटा भन्दा बढी छ। त्यसमा चाहिँ झनै दैनिक सरोकारको कुरा गर्ने कानुनहरू मात्र पनि 8वटा कानुनहरू आम उपभोक्ताको हितको लागि दिएको छ। त्यसमा पनि अझ छाता कानुनको रूपमा उपभोक्ता संरक्षण ऐन 2075 दिइसकेको अवस्था छ। त्यो कारणले म सुन्नुहोस्,
त्यही त 7वटा संविधान, 28वटा उपभोक्तासँग जोडिएका कानुनहरू भएर के भयो त आम उपभोक्तालाई?
त्यही मैले भन्न लागेको तपाईँलाई, मैले यो सरकारको नेतृत्व गर्नेहरूलाई म किन भन्न आएको नि, यो कुरा किन आभार प्रकट गर्न, उहाँहरूलाई दिमाग र तपाईँको दृष्टि भ्रम जे भइरहेछ भने हामीले जे गरे त्यही यो चाहिँ जनता मान्छ। गणेशमान सिंहको भाषामा भन्यो भने भेडो हो, यो भेडोले जे पनि कुरा मान्छ, नमानी सुख छ भन्ने प्रवृत्ति सरकारको नेतृत्व गर्नेहरूको मनमस्तिष्कमा छ।
अहिले पनि जनतालाई भेडो, अहिले पनि जनतालाई भेडा नै ठानिराखेका छन्।
अहिले पनि आजकै कुरा तपाईँले उठाएकै कुराको अहिले पनि जनतालाई भेडाउनै ठानिरहेछ।
जनता भेडै हुन्।
भेड होइन, सुन्नुहोस्, भेडो भएको भए नेपाली जनताले न 2007 सालको क्रान्ति गर्थ्यो, न 2046 सालको, सुन्नुहोस् यो जोडेको छ, नो नो म
राजनीतिक नै तपाईँको कुरा बुझ होइन, राजनीतिक क्रान्तिमा त जनता उठे, तर चामलमा मिसावट भयो, दालमा मिसावट भयो, चिनीमा मिसावट भयो अथवा तेलमा भयो भनेर उठेको।
हो त्यही हो, त्यो कुरामा फेरि हामी नेपाली जनता भेडै हो। त्यो कुरामा तपाईँले भनेको कुरामा भेडो हो। राजनीतिक कुरामा नेपाली जनता भेडो छैन। तर यो जुन दैनिक उपभोग्य वस्तु मैले त्यही कुरामा ल्याउन लागेको थिएँ, जोड्न लागेको थिएँ।
म तपाईँलाई अझै एकै मिनट रोकेँ मैले।
अब म तपाईँलाई
राजनीतिक कुरामा चाहिँ यो पछाडिबाट चाहिँ त्यो तपाईँको दम दिने, उचाल्ने राजनीतिक पार्टीहरू छन् अथवा भनौँ न त्यसलाई आकार दिने, नेतृत्व गर्ने राजनीतिक पार्टीहरू छन्।
हजुर हजुर
तर यस्तो महत्त्वपूर्ण विषय जुन खाद्यान्नसँग दैनिक उपभोग्य वस्तुहरू छन्, यसमा चाहिँ नेतृत्व गर्ने कोही पनि छैन, त्यस कारणले हो।
हो, तपाईँले अघि भन्नु न दम दिने, हामी नेपाली जनता कस्तो पर्यो भने त्यो राजनीतिक नेतृत्वले दम हाल्दाखेरि उस्किहाल्ने, उफ्रिहाल्ने प्रवृत्तिको हामी नेपाली जनता पऱ्यौँ के आफू के पनि नगर्ने।
आफू चाहिँ के पनि नगर्ने।
तपाईँले है दैनिक रूपमा शोषण गरिरहेको छ, राज्यले शोषण गरिरहेको छ, व्यावसायिक क्षेत्रबाट शोषण गरिरहेको छ, चुं बोल्दैन। अस्तिकै कुरा गरौँ, तपाईँले उठाएकै इस्युमा मात्र म बोल्छु। हेर्नुहोस्, म राजनीतिक कुरा गर्दिनँ, राजनीतिक कुरा जोडिन्छ, तर हाम्रो दैनिक अत्यावश्यक वस्तुको बारेमा, हाम्रो उपभोग्य वस्तुको बारेमा जोडिन्छ। त्यो कुरा के हो भने चिनी राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट मैले 3 वर्ष भयो आवाज उठाएको कि 13वटा उद्योग चिनी उद्योगहरूले बदमासी गर्दैछ र 13वटा चिनी उद्योगको चङ्गुलमा नेपाल सरकार फस्यो। उनीहरूले जे कुरा भन्यो त्यही कुरा मान्दै आएको छ, हामीले भन्दै आयौँ। हामीले दुनियाँलाई भन्यौँ, तपाईँहरूकै मिडिया मार्फत अझ त्यसमा पनि यो माउन्टेन टेलिभिजनले अचाक्ली रूपमा उठायो। तर पनि कोही नेपाली जनताले सरकारले गलत काम गर्यो भनेर भन्यो, 60 रुपियाँमा पाउने चिनी, नेपाली बजारकै कुरा गर्दा मैले अन्तर्राष्ट्रिय बजारको कुरा गरेको छैन, 60 रुपियाँमा पाउने चिनी 90 रुपियाँमा पाउँदाखेरि पनि दङ्ग परेर किनेकै छ, त्यो पनि नपाउला भनेर दौडेर किन्न गएकै छ। 100 रुपियाँ पर्दाखेरि पनि किन्न गएकै छ, महँगो पनि भनिएकै छ। तर एक शब्द सरकारको विरुद्धमा सामूहिक रूपमा आवाज उठाएन।
किनेको पनि छ।
माइतीघर मण्डलामा तपाईँ एउटा चाहिँ सानो बलात्कारको कुराको लागि, म त सानै भन्छु, 3 करोड नेपालीलाई मर्क परेको कुरामा बोल्दैन, त्यो एउटा सानो कुराको लागि त्यहाँ आवाज उठाउँछ। गोविन्द केसीले भनेको कुरा माइतीघर मण्डलामा उठ्छ। अनि आफ्नै घरमा आफ्नै चुलोमा परेको समस्याको बारेमा यो नेपाली जनता 2.75 करोड नेपाली जनता कहिले पनि उठेको छैन।
यसकारण तपाईँले भेडै हुनुभयो।
त्यस कारणले म भेडे भन्छु।
यो के त उनीहरूलाई थाहा छैन कि तपाईँ जस्तो चिनी किन्न जानुहोस्, साग किन्न जानुहोस् अथवा दाल चामल जेसुकै किन्न जानुहोस्, यो महँगो छ, महँगो किनेर पनि मैले शुद्ध पाइनँ भन्ने कुरा त उनीहरूलाई थाहा छ, किन बोल्दैनन् तैपनि?
त्यही मैले अघि भनिहालेँ नि, किन बोल्दिनँ भने पहिलो कुरा त बोल्ने मन लाए पनि बोल्ने आधारहरू भएन, एउटा बोल्ने ठाउँ भएन सर्वसाधारण नेपाली जनताको। अनि सर्वसाधारण नेपाली जनताको एउटा चाहिँ कमजोरी, अर्को मैले चाहिँ शब्द फेरि पनि जोडेँ, झन्डा बोक्ने राजनीति, झन्डा बोक्ने बानी। 2.75 करोड नेपाली सायद कोही पनि छैन होला, म त एकजना मात्र छ भन्छु अहिले पनि झन्डा बोक्ने।
को
निवर्तमान भइसकेको व्यवस्थाले हटाइएको एकजना राजा छ, नत्र होइन भने प्रत्येक उसले कुनै राजनीतिक पार्टीको अहिलेसम्म झन्डा बोकेको छैन, राष्ट्रिय झन्डै बोकेको छ।
उनले चाहिँ झन्डा बोक्दैन।
र अर्को एकजना थियो हाम्रो लागि, मरिसकेको छ।
को?
अर्को एकजना भेडी भन्ने एकजना थियो, त्यो पनि मरिसकेको छ यो देशको लागि। अर्थात् हामी नेपाली जनता धेरै नै राजनीतिक व्यक्तित्व भयौँ कि सब नेता भयौँ हामी। अनि आफूलाई नेतृत्व तहले तपाईँकै भाषामा भन्दाखेरि दमा हाल्दाखेरि मात्रै उफ्रिने त्यो चाइनिज खेलाडी हुन्छ नि, डमरू बजाउने है, त्यस्तै बजाऊ भनेपछि पछाडि त्यो दमा हालेपछि ड्याङ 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 बजाइहालिहाल्छ, तर दम सकेपछि फुस्सा छैन।
दम सकियो।
त्यही हालत हामी नेपाली जनताको छ। आफूलाई परेको समस्याको बारेमा अहिलेसम्म चुप बोलेछ।
तर यहाँनिर नि अब यहाँनिर नि जस्तो सांसद भनेको जनताको प्रतिनिधि, त्यो प्रतिनिधिबाट पनि प्रतिनिधि चयन भएको मन्त्री, प्रधानमन्त्री, सरकार होइन त, जनताको प्रतिनिधि त्यसरी भएर गएको छ नि त। उनीहरू त यही समाजका हुन् नि त। उनीहरूलाई महँगी छ, मिसावट छ, जनतालाई मर्का परेको छ, अभाव छ, दबाव छ, प्रभाव छ, तनाव छ भन्ने कुरा त थाहा छ नि।
कहाँ तपाईँ कुन दुनियाँमा बस्नुहुन्छ? हामीले नचुनुन्जेल मात्रै यो हाम्रो छिमेकी हो, हाम्रो साथी हो, हाम्रो दाजु हो, हाम्रो भाइ हो, हाम्रो दिदी हो, बहिनी हो, ती जनप्रतिनिधिहरू चुनेर पठाएपछि तपाईँले भेट्न पाउनुहुन्न। कहाँ भेट्न पाउनुहुन्छ? सर्वसाधारण नागरिक हुन्छ र बल्ल
हिँडिरहेछन् त, बोलिरहेछन्, हिँडिरहेछन्, गइराखेका छन्।
होइन, त्यो नबोलिकन त ऊ त जनप्रतिनिधि हुँदैन। तपाईँलाई म भन्छु, हाम्रो यो दैनिक जीविकाको बारेमा संसदमा कहीँ आवाज उठेको छ? सुविधा पुगेन भनेर आवाज उठाइन्छ, तलब पुगेन भनेर आवाज उठाइन्छ। अहिलेकै हकमा कुरा गरौँ, राजनीतिक दलका भातृ संस्थाको रूपमा रहेकाहरू, मजदुर सङ्गठन होस्, आफ्नो दलले जे आवाज उठाए त्यही आवाजमा दौडिन्छ, जुलुस निकाल्छ। छ कि छैन?
त्यो त घरमा पालेको कुकुर जस्तो होइन, फलानालाई जा टोक्दै भनेपछि
तपाईँ सुन्नुहोस् न, अब म त कुकुर त भन्दिनँ, अब त्यही महाभारतकै जस्तै तपाईँले भनेको कुरा शब्द त्यही हो, त्यही हो अहिलेको स्थिति।
जनप्रतिनिधिले चाहिँ किन उठाउँदैनन्? तपाईँले उठाउँदैनन् त किन किन?
होइन, उसलाई के आवश्यक छ भने, उसलाई किन आवश्यक छ? उसलाई त पुगेकै छैन।
अरे बाबा, ऊ त जनताबाटै चुनिएर गएको त किन आवश्यक छैन?
तपाईँले यो गलत मनस्थिति राख्नै नराख्नुहोस्। संसदमा सांसदको पद तपाईँको पैसा तिरेर किन्न पाउने मुलुकमा तपाईँको कहाँ तपाईँको कुरा? तपाईँ हेर्नुहोस् न, शैक्षिक क्षेत्रको कतिजना
तर होइन, तर उनीहरू त ती चुनावमा उठेर भोट मागेर होइन हजुर हामीलाई भोट दिनुहोस्, तपाईँले भनेको अनुसार गर्छु भनेर गएका होइनन् भने।
ए बाबा गएकाहरूको स्थिति कहाँ छ? गएकाहरूको स्थिति कहाँ छ? उनीहरूले पनि बोल्न सकेका छैन, उनीहरूले बोल्न पनि चाहँदैन। आफ्नो सेवा र सुविधा खोसेला, भोलि आफूलाई चाहिँ पार्टीले मन्त्री नबनाउला भनेर पिरोलोले तपाईँको बोल्नै सक्दैन। मरिच किन चाउरिएको छ भने मरिच त त्यो उम्रिराखेर म मरिची बन्छु भनेर उम्रेकै हो। अर्थात् सांसदहरूले म सांसद बन्छु र जनताको सेवा गर्छु भनेर उठेकै हो। तर उनीहरू चाउरिएर गएको कारण किनभने उनीहरू बोल्न सक्दैन, आफ्नै पिरोलोले उनीहरू बोल्न सक्दैन।
मन्त्री मन्त्री
भएको त्यो मन्त्री त किन चाहियो तपाईँको? मन्त्री किन चाहियो? मन्त्रीलाई कुनै सुविधाको अभाव छ र यो देशमा? अहिले एउटा वडा अध्यक्षले तपाईँको दैनिकमा 15,000 रुपियाँ भत्ता खाएको भनेर तपाईँ यो दुनियाँ एउटा ग्रामीण क्षेत्रमा, अझ त्यो पनि दुर्गम ग्रामीण क्षेत्रमा 15,000 रुपियाँ भत्ता खाएको भनेर तपाईँहरूको मिडियाले नै भनिराखेको अवस्थामा एउटा वडा अध्यक्षले भनेपछि सांसदको कुरा त कता हो कता,
भनेपछि सांसद पनि बोल्दैनन्, मन्त्री पनि बोल्दैनन्, प्रधानमन्त्री पनि।
प्रधानमन्त्री त बोल्ने कुरै भएन,
अनि
किन उसका त्यो आवाज पुग्दै पुग्दैन, पुग्दैन।
अब त्यसो भए जनताको कुरा कसले बोलिदिने?
होइन, जनताको कुरा कसले बोल्छ भने तपाईँ हामीले बोल्ने हो। हामी त फेरि हामी बोल्ने पनि कस्तो भइरहेछ भने तपाईँको
तर यो सरकार त फेरि त्यस्तो होइन नि, यो सरकार त त्यो जनताबाटै निर्वाचित त्यत्रो ठुलो मत पाएको 2/3 मत भएको सरकार हो, जसले जनताको आवाज नबोलेर कसले बोल्ने त?
सही कुरा तपाईँले ठिक भन्नुभयो। वास्तवमा प्र्याक्टिकली हुनुपर्ने त्यही थियो। 2/3 बहुमत प्राप्त सरकार आफूले ल्याएको नीति र कार्यक्रममा आफू अडिग हुनुपर्थ्यो, आफ्नो सिद्धान्तमा अडिग हुनुपर्ने थियो। अहिलेको कुरा गरौँ, तपाईँले चिनीको कुरा उठाउनु भयो है, हामीले धेरै पटक भनिसकेपछि अस्ति उखु किसानको कुरा अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने हामीलाई चिनी उद्योगीहरूले ठग्यो भनेर भन्नुभयो।
चिनी पनि भयो अनि उखु उखु उखु
मिडियामा सार्वजनिक रूपमा एउटा कार्यक्रममा, कोठामा भने होइन, कार्यक्रममा भन्नुभयो। अब मैले तपाईँलाई भन्न चाहन्छु, सरकार कसले चलाएको? 2/3 बहुमत प्राप्त सरकारले चलाएको हो र 13वटा चिनी उद्योगले चलाएको सरकार भयो चिनीको क्षेत्रमा, यो उखुको क्षेत्रमा।
त्यो त्यो 13वटा उद्योगले चलाएकै कारणले उखुको मूल्य सरकारले निर्धारण गरे पनि किसानले नपाएको हो।
अनि अर्को कुरा त 536 रुपियाँ चाहिँ चिनीको उखुको मूल्य कायम गर्यो सरकारले।
किसानले 385 रुपियाँमा दिन बाध्य भइराखेको अवस्था छ।
560 रुपियाँ 36।
536 रुपियाँ, 536 रुपियाँ उखुको मूल्य कायम गर्यो प्रति क्विन्टल। तर उखुको किसानहरूले कति पाइराखेको अवस्था छ भने 385 रुपियाँमा कञ्चनपुरका दुईवटा उद्योगलाई त दिइ नै सक्यो, यता पूर्वेलीहरूले पनि त्यही अनुसार दिने, किन सुक्नु थालिसक्यो। अहिले त क्रसिङै बन्द हुने अवस्था आइसक्यो।
त्यहाँ मन्त्रीजी त कराएको कराइ सुनिरहेका थिएँ मैले, यो चिनी के अरे यो उखुको मूल्य निर्धारण गर र मूल्य पनि देऊ भनेर।
हामीले, म त पाटनको मान्छे है, म त चाहिँ मङ्गल बजारको भीमसेन महाराजलाई यति बलियो मान्छु, हामी दैनिक रूपमा पूजा गर्छौँ भीमसेन महाराज, गडाले एकताल हान्ने दुनियाँ नै नष्ट गर्न सक्ने भनेर भन्छु हो। त्यस्तै सिंहदरबारका मन्त्रीहरू, अझ यो चाहिँ आपूर्ति व्यवस्थापन क्षेत्रका मन्त्री त तपाईँको सचिवलाई ठुन्ने, सचिवलाई चर्पीमा राखेर र ठुन्न सक्ने व्यक्तित्व पनि हो। तर त्यही त हो नि व्यक्तित्व हो, त्यही भएर मैले भनेको।
गरे पनि हो नि,
तर एउटा कुरा म भनौँ, कुनै उद्योगीलाई यस्तो गलत काम गर्दाखेरि प्रधानमन्त्रीले त्यत्रो गुनासो गर्दाखेरि 13वटा उद्योगीहरूलाई चाहिँ ल्याएर थुनेको अवस्था छ र?
उहाँले थुन्नु पर्थ्यो।
छ र भनेको
नै उहाँले उद्योगीलाई ल्याएर थुन्नु पर्थ्यो, थुन्नु पर्ने अवस्था छ
किन छैन? किन छैन?
भनेको यो
536 मूल्य कायम गर्दाखेरि मूल्य कायम गर्न नदिने, चिनीको मूल्य चाहिँ म 60 रुपियाँमा बेच्छु भनेर कमिटमेन्ट गरेका उद्योगीहरूले चाहिँ 60 रुपियाँ नबेचिकन तपाईँको 80-90 रुपियाँ बेच्न लगाउने, यो कालाबजारी भएको भएन। त्यही आधारमा थुन्न सक्छ कि सक्दैन तपाईँ नै भन्नुहोस् न।
त्यो आफ्नै कर्मचारीलाई आफ्नै सुरक्षाकर्मीलाई टोयलेटमा थुन्ने मात्रै गए त अहिले चुप लागेर किन बसे त?
आफ्नो छोरालाई त जहाँ ठुने पनि भयो नि भने, तपाईँको न सचिव भने त आफ्नै स्टाफ भयो नि, त्यसलाई त जहाँ ठुने पनि भयो नि, त्यो कत्रो ठुलो ऊ भएर बहादुरी भएर गलत काम गर्ने व्यक्तिहरूलाई, गलत काम व्यवसायहरूलाई लगेर ठुन्ने हो न, अनि पो वाह वाह भन्छु। हामीले चाहिँ उहाँलाई
किन थुन्न सकेनन् अथवा किन कडी कडाइ ढङ्गले सरकारले तोकेको मूल्य अनुसार
यही अघि मैले भने भीमसेन महाराजको मैले चाहिँ उदाहरण दिएँ, उहाँ भित्ताको मात्रै चाहिँ बलियो होइन। अहिले उहाँमा धेरै कमजोरी देखियो, जसले गर्दाखेरि अब होला नि त, अब आर्थिक चलखेलकै कुरा होला, हरेक कुरा होला, नत्र छैन भने उहाँलाई गरेर देखाउनु पर्यो नि।
कस्तो खालको कमजोरी? जस्तो
हामीले त्यत्रो भनिरहेको छु, साथ दिइरहेको छु, अहिले पनि साथ दिइरहेको छु,
के मन्त्रीजी कमिसनको चक्करमा परे त्यसो भएदेखि?
कतै हो कि, कतै हो कि नत्र यो गडबड काम गरेको अवस्थामा मैले भनिहालेँ नि, अरू हामीले जनता कराएको त केही मतलबै भएन। आम नागरिक कुरा सुन्नुहोस्, चिनीको कुरा
यो चिनीको कुरा भयो, यो चिनीको कुरा भयो हैन। अब त्यसो भएदेखि अब यसलाई यो म टुङ्ग्याउँछु यो चिनीवाला कुरा चाहिँ। अब उखु किसानले त्यसो भएदेखि सरकारले तोकेको प्रति क्विन्टल 536 रुपियाँ होइन त मूल्य पाउनुपर्छ, तिमीहरूलाई यति मूल्य तोकिएको छ भनेको मूल्य यिनीहरूले नपाउने भए
दियो र दिएकै छैन त कहाँबाट पाउनु? बिजनेस वेट गर्न सक्दैन। एउटा त 3 वर्षदेखि चाहिँ उसको चाहिँ उखुको मूल्य दिएकै छैन, उसको उत्पादनको मूल्य दिएकै छैन, उधारोमै छ। योपालिको वर्ष, यो वर्षको पनि तपाईँको क्रसिङ गर्ने बेला सकिन लागिसक्यो। उखु के खेता जलाएर मल बनाउने, खरानी बनाउने होइन, गऱ्यो नि, गऱ्यो।
त्यो पनि गरे। बन्दाकोपी त तपाईँको माटोले पुरी नै दिए नि।
त्यो त माटोले पुर्यो, अलिअलि त साङ्केतिक रूपमा गऱ्यो, तर केही न केही त पैसा त उठाउनु पर्यो। त्यो पैसा उठाउने 30% त जति नै गइसक्यो, बाँकी रहेको सुकिसकेको, बाँकी रहेको अलिकति उखु त बेच्नु पर्यो।
मलाई एउटा अनौठो लागेको कुरा चाहिँ, मलाई एउटा
त्यसको लागि बाध्य को भयो भने तपाईँको
होइन यहाँ मलाई अनौठो लाग्यो। अस्ति मैले प्रचण्डजीको भाषण सुने, उहाँले के भन्नुभयो भने मलाई चाहिँ यो देख्दाखेरि कता कता आफै हलो कोदालो लिएर आफै खेतीमा लागौँ कि क्या हो।
उहाँले सायद चिनिया जनकम्युनको कथा सुन्नुभएको होला। त्यहाँ मात्रै स्वयं प्रधानमन्त्री र राष्ट्रपतिले हलो कोदालो गर्न जान्छ क्या। अबको दिन त्यो होइन, अबको दिन त्यो होइन।
तर
साँच्चीकै अहिलेको अवस्थामा यो प्रधानमन्त्री कम्युनिस्ट सरकारको द्वितीय बहुमत प्राप्त यो सरकारको प्रधानमन्त्रीले साँच्चीकै खेत जोत्न जाने हो भने चिनको राष्ट्रपति सी जिनपिङसँग उहाँको विचार लिए पुग्छ। अहिले देश कहाँ पुगिसक्यो? 72 वर्षको दौरानमा, 73 वर्षको दौरानमा चिन कहाँ पुगिसक्यो, कता फलाङ मारिसक्यो।
प्रधानमन्त्रीको पनि उद्देश्य त त्यही थियो, कृषिलाई किन वैज्ञानिकरण नगरेको उहाँले बोल्नुभयो नि।
उद्देश्य सुन्नुहोस्, उद्देश्य कसको नराम्रो हुन्छ? तपाईँको पनि उद्देश्य राम्रो छ, मेरो पनि उद्देश्य राम्रो छ।
देशका प्रधानमन्त्रीको पनि उद्देश्य राम्रै हुन्छ, तर त्यसलाई चाहिँ होइन, बिग्रेको कहाँ हुन्छ भने होइन होइन उद्देश्य राम्रो
अनि बिग्रिया कहाँ त? बिग्रिया कहाँ त? प्रधानमन्त्रीको पनि उद्देश्य राम्रो, त्यो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डजीको पनि उद्देश्य राम्रो, बोली पनि राम्रो, काम
होइन, उद्देश्य त राम्रो हो, उद्देश्य भन्दा पर छ नि त, तर गन्तव्य जो बाटो छ त्यो बाटो त राम्रो हुनु पर्यो नि।
त्यो
बाटो गलत दिशा परेपछि होइन, बाटो गलत दिशा परेपछि त बिग्रिहाल्यो नि, त्यो बिग्रेल भएपछि सिद्धियो
उहाँहरूको दिशा गलत भएको कि उहाँहरूलाई कसैले प्रभाव पारेको अथवा
होइन। त्यही मैले भनेको त्यो कुरा मैले साङ्केतिक रूपमा भने, उद्देश्य सबैको राम्रो हुन्छ, तर त्यो उद्देश्यमा पुग्ने जुन बाटो छ त्यो बाटो उहाँहरूले गलत ढङ्गले लिनुभयो।
यो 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 गडबडी कहाँनिरबाट हुन्छ, कहाँबाट प्रारम्भ हुन्छ भन्नुहोस् त?
अर्थात् एउटा सुन्नुहोस्, होइन, दुई तिन ठाउँबाट हुन्छ। एउटा त आफ्नै पार्टीको वरिपरिको आफ्नै साथीहरूको गलत सल्लाह, दोस्रो प्रशासनिक क्षेत्रमा बस्ने स्थायी कर्मचारीहरू जसले चाहिँ तपाईँको राजनीतिक नेतृत्वलाई जहिले पनि गुमराहमा पारेर आफ्नो इच्छा अनुकूल काम गर्ने प्रवृत्ति, र तेस्रो आफैमा आर्थिक प्रलोभन। यो तिनवटा कारणले गलत बाटो समात्छ। गलत बाटो समातेपछि त्यो उद्देश्य प्राप्त हुँदैन। अहिले भइराखेको कुरा त्यही हो।
यसमा कुन मात्राले बढी काम गरेको छ?
अब यसमा सुन्नुहोस्,
सल्लाहकारको कमजोरी, प्रशासनको कमजोरी या आर्थिक प्रलोभन?
होइन, यो तिनैवटा मात्रा बराबरी छ। अहिलेको नेपालको हकमा कुरा गर्ने तिनैवटाको पक्षको मात्रा होइन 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 सुन्नुहोस्, होइन, उहाँले किन मुख हेर्नु पर्यो र?
प्रधानमन्त्रीले त भने सुन्नुभयो होला नि तपाईँले, म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भनेर।
मुखै हेर्नु नपर्ने गरी आइडिया भने त कसले लाग्छ, के लाग्छ र? विगतको सरकारहरूको मुख मात्र राम्रो छ र? धेरै कुरा कुराहरू सुने नि
अब यो दैनिक उपभोग्य वस्तुमा हो है, त्यहाँ ग्यासबाट प्रारम्भ गरौँ। फेरि ग्यासको अभाव, अनि फेरि 10 बुँदे माग ग्यास व्यवसायीले राखे,
मलाई पछाडिको कारण होइन, वास्तवमा यो एउटा कुरा लजिकली उनीहरूले कुरा उठाएको कुरा एउटा चाहिँ मलाई घट लाग्छ, यो व्यवसायहरूले उद्योगीहरूले उठाएको कुरा।
त्यसको पछाडिको कारण के हो? बाहिर राखेको कुरा त बुझ्यो, देखियो।
6 वर्ष भयो हामीले कमिसन बढाउनलाई गराएको, अहिलेसम्म बढाएन, त्यो कारणले हामी बाध्य भएर आन्दोलन गरे भनेर भनेको अवस्था। यदि 6 वर्ष साँच्चीकै भएको हो भने, हुन त 2-3 वटा कार्यदलमा मै बसेको छु, त्यो कार्यदलले यसलाई चाहिँ वैज्ञानिक पद्धतिमा लानु पर्यो भनेर हामीले 2-3 वटा सुझाव पनि दियौँ।
अहिले उनीहरूले कमिसन कति पाउँछन्?
अहिले उनीहरूले चाहिँ करिब करिब 260, 240 कति 30-40 रुपियाँ कति पाउँछ, 200।
एउटा सिलिन्डर बेच्दाखेरि कति पाउँछ?
अहिले उनीहरूले माग गरेको भाडा भरोट समेत गरेर कमिसन 460को करिब हाराहारीमा मागेको छ एउटा
भनेको एउटा सिलिन्डर बेच्दाखेरि करिब करिब 450 रुपियाँ उनीहरूले मागे।
अब यसैमा मेरो त आपत्ति छ के यही कुरामा नेपाल आयल निगमसँग मेरो आपत्ति, व्यवसायसँग होइन। व्यावसायिक कुरा त के छ भने नाफा जति जस्तो हामीसँग 400 चान्चुन लिन्छ होइन, उनीहरूले 1800 थपेर 1800 लिन पाए पनि हुन्छ जस्तो लाग्छ होला। किनभने उनीहरूको कामै नाफा खाने हो नि, नाफा खाने व्यापार गर्ने, धेरै नाफा खान पाए हुन्छ भने उनीहरूको प्रवृत्ति हो नि, त्यो स्वाभाविक।
नाफा खाने र धेरै नाफा खान पाए हुन्थ्यो भन्ने भयो। तपाईँले नेपाल आयल निगमको कमजोरी चाहिँ कहाँ देख्नुभयो?
तर नेपाल आयल निगमको कमजोरी के हो भने यो ग्यासको कुरामा, तपाईँलाई ग्यासको कुरामा नेपाल आयल निगमलाई केही पनि काम गर्दैन, न इम्पोर्ट गर्ने काम गर्छ, न लोडिङ गर्ने काम गर्छ, न अनलोडिङ गर्ने काम गर्छ, न सिलिन्डरमा भर्ने काम गर्दछ।
ग्यासमै गरिरहेको छु म, उसको कुनै भूमिका छैन।
कुनै भूमिका छैन यसमा। तपाईँ एकदम गाँठो पारेर सोध्नुहोस् है, गाँठो पार्नुहोस् र आम नागरिकले पनि यो कुरा थाहा पाउनुहोस्। नेपाल आयल निगमको उपस्थिति यसमा कुनै पनि छैन।
ग्यासको सन्दर्भमा
तर जाना जाने नेपाल आयल निगम कहाँनिर ल आएर ताङ अड्काइराखेको छैन, आफ्नो उपस्थिति जनाइरहेछ भने एउटा पिडिओ काट्ने काम उसले गर्छ। अर्थात् कुनै पनि उद्योगलाई, तपाईँकै कुनै एउटा उद्योग छ प्रकाश ग्यास भनेर छ भने त्यो प्रकाश ग्यासलाई उद्योगलाई प्रडक्ट डेलिभरी अर्डर अर्थात् पिडिओ काट्ने काम नेपाल आयल निगमले गर्छ। त्यो कसलाई काट्छ चिठी? त्यो चिठी हो त्यो। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनलाई के भन्छ भने प्रकाश ग्यासलाई यति मेट्रिक टन ग्यास दिनु भनेर लेख्छ। त्यही पिडिओ काट्ने बाहेक उसको काम के पनि छैन, कोटा टोक्ने काम गर्छ।
उसले कोटा तोकिदिन्छ।
देशको 69वटा ग्यास सिलिन्डरहरू उद्योगहरूलाई कोटा टोक्ने काम उसले गर्छ। अब त्यो उसले त्यति गरिसकेपछि उसको काम हुँदैन। त्यो ताङ अड्काउने काम नगरौँ भनेर हामीले भन्यौँ धेरै वर्षदेखि।
त्यो पिडिओ काट्दाखेरि चाहिँ के असर पर्यो?
सुन्नु सुन्नु, म भन्छु, यसमा अलिकति ध्यानै दिएर सुन्नु होला आम जनताले पनि। भिडियो काट्दाखेरि नेपाल आयल निगमको भनाइ के छ भने राज्यको उपस्थिति रहन्छ। चिनीमा राज्यको उपस्थिति रहेर मूल्य त तोक्न सकिन्छ नि, तोकेको छ भने होइन, तोकिएको पनि छ, उखुमा तोकिएको छ भने ग्यासमा तोक्न सक्दैन, पिडिओ नै काटेर बस्नुपर्छ।
टोक्यो पनि,
अनि त्यही पिडिओ काटेको भरमा नेपाल आयल निगमले के भनेको छ भने मलाई ग्यास एक सिलिन्डर भर्दाखेरि 400 रुपियाँ मलाई घाटा परिरहेछ भनेर नेपाल आयल निगमले रोएको रहेछ अहिलेको अवस्था, आजको मितिसम्म पनि उसको कुनै इन्भल्भमेन्ट छैन।
जबकि उसको कुनै इन्भल्भमेन्ट छैन।
पनि त्यो पिडिओ काटेको भरमा किन तपाईँको घाटा खाने? छोड्यो न ओजेलमा नेपाल तपाईँको खुला बजार अर्थनीतिमा
एकछिन रोके, एकछिन रोके। पिडिओ काट्दाखेरि उसलाई 450 रुपियाँ घाटा चाहिँ कसरी भयो नेपाल ओइल निगमलाई? त्यो पत्र लेख्दाखेरि कलमको मसीको छाप्दाखेरिको खर्च कि के को?
त्यही त पत्र लेख्दाखेरि त्यही त होला नि, अहिले त्यही भन्नु पऱ्यो नि। इन्टरनेसनल मार्केटको जुन ग्यासको प्राइसलाई मान्यता दिएर उसले मूल्य तोक्नु पऱ्यो, अनि आइओसीले तोकेको मूल्यमा उसले चाहिँ काट्नु पऱ्यो। अनि त्यो काट्दाखेरि यता चाहिँ ग्यास उद्योगहरूलाई कमिसन भाडा भरोड यताउता दिनु पऱ्यो, त्यो चाहिँ थप हुन आउँदो रहेछ उनीहरूको भनाइमा।
आइओसीलाई त्यसरी पिडिओ जुन काट्छ नि एनओसीले, त्यो काट्दाखेरि पैसो चाहिँ कसले दिन्छ?
हजुर, पैसा पनि उसले उद्योगीले नै दिन्छ, यो ग्यास प्लान्टले नै पैसा दिन्छ।
एनओसीले के गर्छ?
यो त्यही त भने एउटा चिठी काट्ने बाहेक अरू के पनि गर्दैन।
अनि घाटा चाहिँ कसरी भयो उसलाई?
त्यही त मैले भनेको, त्यो घाटा कहाँनिर पर्न आयो भने कागज एउटा लेखेको भएर ऊ घाटा खाइरहेछ, 450 रुपियाँ, 460 रुपियाँ, 400 रुपियाँ घाटा परिरहेछ।
अच्छा, उसलाई 450 रुपियाँ घाटा भयो। पत्र त बडा महँगो रहेछ।
अब मैले एकदमै घाटा खाने पत्र थियो नि त, हामीले त्यही कुरा भनेको, तपाईँ किन घाटा खाने ए सरकार, ए प्रभु तपाईँ किन घाटा खानुहुन्छ ए नेपाल आयल निगम?
अनि यदि मानौँ त्यो उसले पिडिओ काटेन भने कसले काट्छ?
अनि सुन्नु सुन्नु होइन, पिरो काट्ने कामै गर्नु।
त्यो डाइरेक्ट कम्पनीलाई डाइरेक्ट चाहिँ तपाईँको यहाँ
मैले अघि नै भने चिनीको कुरा उठाएँ मैले, तपाईँको अरू तेलको उद्योग कुरा
होइन नै चिनीको उठाउनु भयो, तर यदि मानौँ कि नेपाल ओइल निगमले अहिले जसरी फलानु उद्योगलाई यति ग्यास दिनु, यति मेट्रिक टन दिनु भनेर पत्र लेखिदिएन भने त्यो काम कसले गर्छ?
होइन, त्यो राज्यले गर्छ।
राज्यको निकाय त भन्यो।
राज्यले पिरो काट्नु पर्दैन भने मैले तपाईँलाई भनेको वो जेलमा लानु पर्यो, ओपन जेनरल मार्केटमा लैजानु पर्यो, त्यो उस लेटरमा लानु पर्यो। अर्थात् तपाईँको उद्योगको क्षमताको आधारमा उद्योग आफैले आइओसीसँग अथवा अन्य कम्पनी, रिलायन्स होला, आइओसी होला, अन्य अन्य होला नि, इन्डियामा त धेरैवटा उद्योगहरू छन्, टाटा छ, तिनवटा उद्योग त हामीले थाहा छ, अरू पनि उद्योग होला, एउटा आइओसी त भइहाल्यो, एउटा रिलायन्स छ, एउटा चाहिँ टाटा छ। अब सुन्नुहोस्, त्यो सिधा उद्योगहरूले गरेको खण्डमा त्यसलाई चाहिँ केही गर्नु, व्यवस्थापन गर्नु गाह्रो छैन हाम्रो नजरमा।
यो काम भनेको त्यसो भए तर एउटा यस्तो हुन्छ नि फेरि तपाईँको एनओसीले जुन पिडिओ काट्छ त्यो काट्दाखेरि कुन कम्पनीले नेपालमा कति ग्यास ल्याइरहेको छ भन्ने कुरा एटलिस्ट मोनिटरिङ त हुन्छ नि।
नेपालको भन्सार प्रशासन के का लागि? ग्यास भने के सियो ल्याउने हो र, चुलो तपाईँको सियो ल्याउने हो र, एउटा 100 कपडा ल्याउने हो र, तनका तन ल्याउनु पर्ने, त्यसमा पनि अत्यन्त संवेदनशील क्षेत्र चिज तपाईँको भन्सारबाट ल्याउनु पर्यो।
अब हामी कहाँ त गोदामभरि ग्यास भएर त मसँग छैन भनेर ढाँट्नेले
होइन, त्यो कुरा अर्को कुरा, त्यो कुरा अर्को कुरा। यो भनेको ल्याउँदाखेरि त तपाईँको लुकाएर ल्याउन सकिने।
ओके ल ठिक छ, ल पिडिओ काट्नु परेन भन्ने तपाईँको
अब अर्को सुन्नुहोस्, पिडो कारण परेन भने अर्थात् त्यहाँ पिडो काट्ने काम बन्द गर्नुपर्छ र त्यो कसले के गर्नुपर्छ भने एउटा राज्यले एउटा रेगुलेटरी एजेन्सी तयार गर्नुपर्छ।
बनाएर
रेगुलेटरी एजेन्सीले रेगुलेट गर्ने हो, जसले चाहिँ तपाईँको
अहिले तपाईँको अहिले ग्यास व्यवसायीले मागे त यो कुरा होइन नि। ग्यास व्यवसायीले मागे त के हो भने माग त 10 बुँदे छ, मूल माग चाहिँ हामीले बिक्री गरे बापत पाउने कमिसनको मात्रा बढाइयोस्, उनीहरूले भने मूल कुरा यही होइन, यति हो नि त होइन।
होइन होइन उनीहरू ओ सुन्नुहोस्, उसले त जिस कुरा त्यही हो, एउटै मात्र माग हो, त्यो लामो कुरा
लामो जतिसुकै कुरा त्यो 10वटा होइन 50वटा पनि बुँदा थप्न सक्यो, मूल कुरा त यही होइन।
सही कुरा, एकदम सही कुरा, एउटै हो।
उनीहरूलाई कमिसन बढाउनु पर्ने अहिले बेला हो
होइन, त्यतापट्टि म जानै जान्न।
किन?
त्यो दुईवटा पक्षको कुरा, क्रेता र विक्रेताको बिचको लेनदेनमा तेस्रो पक्षलाई आपत्ति तबसम्म हुँदैन जबसम्म उसलाई चाहिँ अप्ठ्यारो हुँदैन।
अप्ठ्यारो पऱ्यो नि, ग्यास पाएन नि, अप्ठ्यारो पऱ्यो नि।
अब सुन्नुहोस् हो, अब त्यही कारणले हामी यहाँ उपस्थित भएको छौँ, हामी कराइरहेको छौँ होइन।
हो
अब हामीलाई अप्ठ्यारो पर्यो, या त सरकारले सिधै भन्नु पर्यो कि तिम्रो आन्दोलनले गर्दाखेरि मेरो आम उपभोक्ता मर्कामा परिसकेको छ, तिमीले तुरन्तै आन्दोलन फिर्ता लिएर चाहिँ बाटोमा आऊ भन्नु पर्यो है।
अर्को कुरा, आन्दोलनमा उत्रिएका व्यवसायीहरूले जनता र उपभोक्ताप्रति जवाबदेहिता वहन गर्नुपर्दछ।
उनीहरूले के भने भने उनीहरूले आन्दोलनको कार्यक्रम घोषणा गर्दै फलानु मितिदेखि हामी ग्यास बिक्री बन्द गर्छौँ, फलानु मितिदेखि ग्यास आयात पनि बन्द गर्छौँ आदि इत्यादि कुराहरू उनीहरूले गरेका छन्।
अब दुईटै पक्ष,
सरकारसँग एउटा कानुन के छ भने अत्यावश्यकीय वस्तुहरूको आपूर्तिमा असहज पार्ने काम गरियो भनेदेखि त्यहाँनिर हामीलाई डन्डा लाउने अधिकार छ है भनेर कानुन बनाएर उसले च्याट्ट ठिक पारेर राखेको छ। अब यो ग्यास व्यवसायहरूले बन्द गरेपछि अब के हुन्छ?
दुईटा कानुन छ, एउटा 14 सालको कानुन छ, एउटा 17 सालको कानुन छ।
बन्द गर्छ?
सुन्नुहोस्, अब दुईटै कानुनले यो गर्न पाइँदैन भनिएको अवस्था छ। तर ग्यास व्यवसायीले तपाईँको 17 गतेदेखि मात्र त आन्दोलन गरे होइन नि, आन्दोलनको घोषणा त उसले अझ 8-9 दिन अगाडि नै गरे हो नि त। त्यो बेलामा ए तिमीहरूले चाहिँ चाहिनो नचाहिने काम नगर, यो तिमीहरूले चाहिँ यो अत्यावश्यक वस्तु नियन्त्रण ऐन 2017, अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 लागू हुन्छ, तिमीहरूमाथि धरपकड हुन्छ, तिमीहरूलाई चाहिँ कानुनी कारवाही हुन्छ, दण्ड बर्सिन्छ है भनेर त्यही बेला किनभने उक्सानो सुन्नुहोस् सुन्नुहोस्, त्यो भन्नैपर्छ, त्यो भन्नुपर्छ, त्यो भन्नुपर्छ, कानुनले त्यो भनेर चाहिँ भन्नुपर्छ, नोटिस जारी गर्नुपर्छ हो।
कानुन छ भन्नै पर्दैन नि, कानुन छ भन्नै परेन, व्यवसायले थाहा छ नि, भन्नुपर्छ। भनेको नोटिस जारी गर्नु पर्यो राज्यले कि यदि तिमीहरूले अत्यावश्यकीय सेवामा प्रभाव पार्यौ भने हामी तिमीहरूलाई फलानु ऐन 2017 अनुसार
व्यवसायीले ब्ल्याक एन्ड व्हाइटमा, तपाईँको ब्ल्याक एन्ड व्हाइटमा विज्ञप्ति निकाल्यो, पत्रकार सम्मेलन गरेर। त्यसपछि राज्य चाहिँ त्यो गरिसकेपछि राज्यले ए तिमीहरूले गलत काम गरिस् भनेर औँला ठौराउनु पर्थ्यो त्यही बेलामा। अर्को कुरा किन मिल्दैन, अहिले पनि भनेको छैन।
अब मिल्दैन।
आजको मिति तपाईँ हामी यहाँ यो टेबलमा बसिरहेको छौँ,
यो चिजलाई सरकारले एकछिन यसरी नै कुरा गरौँ। यदि व्यवसायीहरूले जुन घोषणा गरिसकेका छन् हामी ग्यासको आपूर्ति बन्द गर्छौँ भनेर मिति नै तोकेर उनीहरूले भनिसकेका छन्, त्यसपछि सरकारले डन्डा लाउने जुन भनिन्छ नि, तपाईँको अर्थमा त्यो भने के भटाभट लहर थुनिदिने कि के हो?
त्यो होइन होइन, कानुनी दण्ड भने धेरै प्रकारको हुन्छ। लगेर भाटाले कारवाही गरिहाल्ने, लगेर झ्याङ्गुटे पारेर हड्के लाएर ठुनिहाल्ने कुरा होइन। धेरै कानुनी तपाईँको चाहिँ व्यवस्थाहरू छन्, तिनीहरूलाई नसेध दिने, तिनीहरूलाई साँच्चीको उसलाई सरकार आफैले पिडिओ बन्द गर्ने, सरकारले नै गर्न सकिन्छ। ल तैँले गलत काम गरिस्, तँलाई तेरो उद्योग 3 महिनाको लागि निलम्बन, सक्दैन? तेरो उद्योगै निलम्बन, उद्योगै निलम्बन, उद्योगै निलम्बन किन भन्नु सक्दैन?
त्यसले फेरि त्यसो गरेपछि व्यवसायीले के भन्ने छन् उद्यमीले भने सरकार उद्योगको वातावरण बनाइरहेको छैन भनेर भन्ने छ नि, भन्ने छन् होइन?
कानुनको बरखिलाफ गरेको छ। त्यो कुरा अर्को उद्योग होइन भन्नेलाई त कसले रोक्छ?
यो होइन, यो कम्युनिस्ट सरकार हो, उद्योग मैत्री भएन भन्छ नि त।
सुन्नुहोस्, त्यो होइन होइन होइन, तपाईँ यो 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 यतापट्टि लाग्दैन होला। त्यो कसले तपाईँको भ्रम हो।
यो मेरो भ्रम हो।
सरकारले चाहेको खण्डमा गर्न सकिन्छ र उद्योगले भन्छ, सुन्नु, उद्योगले भन्छ, उद्योगले भन्छ, तर भन्नेमा मैले होइन भने नै
ए त्यसो भएदेखि ग्यास विक्रेताहरूले ग्यास बिक्री गर्न छोडे भनेदेखि सरकारले ल त्यसो भएदेखि एउटा सूचना जारी गरेर जसले चाहिँ ग्यास भएर पनि बिक्री गर्दैन त्यो उद्योग हामी निलम्बन गरिदिन्छौँ भनेर सूचना जारी गर्न सक्छ,
किन सक्दैन? चाहेको खण्डमा किन सक्दैन? गर्नु पनि पर्दछ, गर्नु पनि पर्दछ।
गर्नु पनि पर्छ।
कसैले त्यसो गरे होइन, मानेन भने उद्योग खारेजी हुन्छ, निलम्बन मात्र होइन खारेज पनि गर्नु सक्नु।
त्यतिले नि मानेन भने ए
धेरैवटा उद्योग त्यस्तो खारेज भएको छ। तपाईँको पेट्रोल प्रडक्ट्स केही तपाईँको पेट्रोल पम्पहरू हेर्नुहोस् न,
खारेज भयो 3 महिनापछि फेरि खुले नि त तिनीहरू,
होइन सुन्नुहोस्, अब नियममै त्यही छ त, होइन होइन नियम होइन, नियम छ भने त त्यो नियमअनुसार त भित्र त पाइयो नि।
राम पेट्रोलियम पछि हरि पेट्रोलियम भएर खुले त।
प्रकाश आयल चाहिँ बन्द हुनेमा गलत काम गरेको बन्द हुने, अर्को प्रेम आयल त बन्द हुँदैन नि।
ए त्यसो भए ग्यास यदि यिनीहरूले बन्द गरे दिनको लागि भनेदेखि सरकारले त्यसलाई खारेजै गरिदिनु पर्यो अब चाहिँ।
तर मूलत म तपाईँ एउटा कुरा गर्छु, व्यवसायीहरूले साँच्चीकै भनौँ भने 6 वर्ष मैले थाहा पाएको कुरा, किन म कार्यदलहरूमा बसेको, यही विषयमा कार्यदलमा बसेको कुराले गर्दाखेरि उनीहरूले धेरै एउटा दुईवटा राम्रो कामहरू पनि कुरा उठाएको छ। त्यो के हो भने हामी ओपन मार्केटमा जान चाहन्छौँ।
एउटा
एक उनीहरूले भनेको हामीलाई नेपाल आयल निगमले अङ्कुश लगाउने काम बन्द गरोस्, रेगुलेटर हामीलाई गरोस्, गभर्मेन्टले रेगुलेटर गरोस्, नेपाल आयल निगमबाट हामी छुटकारा लिन चाहन्छौँ, उनीहरूको भनेको कुरा है।
तपाईँलाई नेपालको व्यवसायहरू कति इमान्दार लाग्छ, खास गरी यस्ता व्यवसायहरू?
अनि उनीहरूले के भनेको छ, अब हामी होइन इमान्दारीको कुरा होइन, अहिले सुन्नुहोस् न एउटा कुरा, अब बेइमान होइन टिक्दैन त्यो कुरा चाहिँ।
नै उनीहरू बोलेको कुरामा टिक्छन् उनीहरू।
अधिकांश रूपमा त्यो कुरा भइरहेछ तपाईँले भनेको।
तपाईँ र म सुन्नुहोस् न, तपाईँ र म अहिले काठमाडौँ, भक्तपुर, ललितपुरकै पसलहरूमा अनुगमन गर्न गयौँ भने एउटै मूल्य सूची सबै पसलमा पाउँछौँ?
तर एउटा पाउँदैन, मैले त्यो कुरा गरेको होइन।
उनीहरू किन टिक्दैनन् आफ्नो बोल?
व्यावसायिक इमान्दार हुन्छ भनेर मैले भनेको पनि छैन। व्यावसायिकलाई तपाईँको उ गर्नु पऱ्यो, प्रोत्साहन गर्नु पऱ्यो, गलत कामको लागि प्रोत्साहन गर्नु पऱ्यो भनेको पनि छैन। मैले भन्नु खोजेको के छ भने कुनै कुनै राम्रो कुराहरू पनि उनीहरूले उठाएको छ, त्यो मात्र भन्नु भनेको
तर ग्यासको सन्दर्भमा चाहिँ तपाईँले अघि जुन कुरा एउटा कुरा भन्नुभयो मलाई महत्त्वपूर्ण लागेको कि सरकार बलियो, सरकार बलियो भएर प्रस्तुत हुनु पर्यो भन्ने तपाईँको जुन भनाइ छ, त्यसमा चाहिँ बलियो भने चाहिँ के अलिक प्रष्ट भाषामा एक वाक्यमा भन्नुहोस् त।
सही कुरा। अर्को कुरा बलियो भनेको नियम कानुनमा नेपाल बलियो छ, नेपाल सरकार बलियो छ, तर व्यवहार जो प्र्याक्टिकली त्यो नियम कानुनलाई कार्यान्वयन गर्ने व्यवहार छ नि, त्यो व्यवहार बलियो हुनु पर्यो। हिजोको अल्पमत सरकार त होइन, हिजो त तपाईँ मिलिजुली सरकार त होइन, आज त एकलव्य रूपमा हिँड्न सक्ने दुई तिहाई प्राप्त बहुमतको सरकार छ।
बलियो सरकार यो,
अरू यो सरकारले चाहेको खण्डमा यसलाई चाहिँ उचित रूपमा व्यवस्थापन गर्न सकिन्छ, एकदम सहज ढङ्गले सकिन्छ।
तर सरकार नरम छ किन?
होइन, सरकार नर्म हुनुको पछाडि सरकार नर्म हुनुको पछाडि या त सरकारले चाहिँ तपाईँको उनीहरूको व्यवसायप्रति सदाशयता उठाएको हो, देखाएको हो।
तपाईँ चाहिँ यसमा लागि पनि राखे हुनाले
अर्को उपभोक्तालाई मर्का नपरोस्, सकेसम्म मनाउँछु भनेर पर्खेको अवस्था होला। त्यो दुईवटा बाहेक तेस्रो अर्को भनेको सुन्नुहोस्, अर्को भनेको एकदम अर्को डरलाग्दो, एकछिन सुन्नु, अर्को डरलाग्दो कुरा के छ भने या त सरकार आर्थिक प्रलोभनको चङ्गुलमा फसेको छ।
म तपाईँलाई यसमा म तपाईँलाई अर्को म तपाईँलाई यसमै जोडेँ। कतिपय यो ग्यास उद्योगहरू चाहिँ, अथवा यसरी भनौँ यसलाई, जति ग्यास उद्योगहरू चलेका छन् कतिपय हामी सुन्छौँ कि ती राजनीतिक कर्मीहरूसँग जोडिएको, उनीहरूको संरक्षणमा रहेको या कतिपयको लगानी पनि रहेको, जस्तो नेपाल ग्यास थियो नि होइन, पशुपति शमशेरकै लगानीको थियो, पछि बेच्नुभयो भन्ने सुन्यौँ हामीले। त यस्तो खालको उद्योगहरू जुन थिए राजनीतिक कर्मीहरूसँग कति जोडिएका हुन्छन्?
धेरै नै नेपालमा मैले अघि सुरुमा भनेको थिएँ, व्यावसायिक क्षेत्रको नेतृत्व गर्नेहरू नै हाम्रो नेपालको संसदीय व्यवस्थामा मैले किन सुन्नुहोस् न, म सुन्नुहोस् न, भनिरहनै पर्दैन, मैले नाउँ उच्चारण गर्नै पर्दैन, किन चाहिँ मैले छिटा हान्ने।
तपाईँलाई एउटा दुइटा थाहा छ भने भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। अब त पारदर्शीको जमाना छ नि, होइन? तपाईँले नभनेको थाहा कसरी पाउने?
सुन्नुहोस् न, म भन्छु शैक्षिक क्षेत्रका सुनाम धन्य सञ्चालकहरू, टिचरहरू अहिले संसदमा छन्। ब्याङ्कर्सको नेतृत्व गर्ने अहिले चाहिँ तपाईँको उसमा छ, हाउसिङको काम गर्ने अहिले चाहिँ संसदमा छ। त्यस्तै उद्योगीहरूको त कति छ कति छ तपाईँको सांसदहरू, ग्यासवालाहरू पनि छ नि, ग्यासवाला नै छ नि तपाईँको, होइन?
ग्यासवालाहरू पनि छन्। को?
हिजोको तपाईँको चाहिँ सुन्नुहोस् न, तपाईँले सम्झिन सकेन सम्झिनुहोस्, मैले यति भनेपछि तपाईँलाई पुरा हुन्छ।
मैले सम्झिन सकिरहेको छैन को।
ग्यास उद्योगहरूको तर्फबाट पनि संसदमा प्रतिनिधित्व छ, पेट्रोलियम डिलर्सबाट तपाईँको सांसदै उम्मेदवार बनेकाहरू थुप्रै छ, नेतृत्व गरेकै थुप्रै छ। किन तपाईँहरूले यो कुरा गर्ने? उनीहरूले आफैले मोमो भनेर आउनुपर्छ। व्यावसायिक हितको लागि संसदलाई चलाउने, व्यावसायिक हितको पक्षमा संसद चलाउने, सरकार चलाउने भइसकेपछि उनीहरूले यो कुरा झिनो स्वरले मात्र उठाउँछ। अनि अर्को कुरा उनीहरूले नि के भन्छन्, उपभोक्ताबारे तपाईँले त भन्नु पाउँछ, तपाईँले खरो प्रश्न मलाई गर्नुभयो, मैले पनि खरै जवाब दिएँ, नाउँमा त होइन।
अलिक खरो भएन यसमा चाहिँ, यो चाहिँ अलिक खरो भएन, किनभने मेरो सुरु
अनि मैले चाहिँ होइन त्यो सुन, मानहानीको मुद्दा लाग्न सक्छ, त्यो कारणले मैले नाउँ नलिएको।
कहाँ डराएर आएको तपाईँ मान्छे?
यति सुन्नुहोस् न, म डराउने मान्छे होइन, त्यही त भनेको हो, म डराएको छैन।
तपाईँ त राजनीति पनि गरे मान्छे हो नि, आज डराउनु भयो।
मैले यति भनिसकेपछि त त्यो सांसदले, ग्यास उद्योग सङ्गठनमा भएको त्यो सांसदले, जसले चाहिँ तपाईँको ग्यास उद्योगको नाउँबाट आफ्नो नाउँ हटाइसकेको छ, त्यो सांसदले अहिले छातीमा हात हालिसक्यो, यो प्रेमलालले चाहिँ मेरो नाउँ लियो भनेर थाहा छ,
त्यो ग्यास उद्यमीहरूले चाहे भने राजनीतिक कर्मीहरूलाई प्रभाव पार्न सक्छन् कि सक्दैनन्?
किन सक्दैन? त्यहीबाट यो प्रभावित पारेर त यो कुरा भयो। अहिले के मलाई शङ्का लाग्यो है, यो मेरो नितान्त र मेरो व्यक्तिगत शङ्का, अहिलेको यो आन्दोलनमा राजनीतिक चलखेल छ। यो आन्दोलनमा, यो आन्दोलन सुन्नुहोस् न, हिजोको दिनमा यो ग्यास उद्योगीहरूले आन्दोलन गर्छु भन्दाखेरि विक्रेताहरू विपक्षमा उभिन्थ्यो, योपालि विपक्षमा उभिएको छैन।
कस्तो खालको यो ग्यासको कृत्रिम अभावमा?
अर्को कुरा, सरकार चुपो लाएर बसेको अवस्था छ,
थाहा नपाए जस्तो गरेर
त्यही त। अनि भित्रभित्र एउटा कमिटी त गठन गरेको छ, एउटा उच्च स्तरीय कमिटी त गठन भइसकेको छ, मन्त्रालयको एउटा सहसचिवको नेतृत्वमा कमिटी गठन भइसकेको छ र कमिटीले काम गरिसकेको छ।
के भने वार्ताको लागि
बाटाको लागि बाटा कमिटी गठन भइसकेको छ, अधिकार सम्पन्न भनेर। त्यो पनि अब के अधिकार दिने हो थाहा छैन।
त्यो कमिसनको मात्रा बढ्यो भने ग्याँसको भाउ बढ्छ होइन?
त्यो कमिसन अब त्यो मैले अघि राजनीति यसमा चलखेल छ भनेको कारण के, नेपाल आयल निगमलाई पनि सुन्नुहोस्, अब तपाईँले भनेको कुरा नेपाल आयल निगमलाई पनि के चाहेको छ भने ग्याँसको भाउ बढोस्, ऊ त घाटामा खाइरहेछ।
अनि मलाई तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण
अनि ग्याँसको भाउ बढ्यो भने त व्यवसायीले आन्दोलन गरेको कारणले हामीले बाध्य भएर हामी
भर्खर आयल निगममा नयाँ नेतृत्व आएको छ, उसले भाउ बढाएर आफ्नो अपजस किन लिन चाहन्छ?
नयाँ नेतृत्वले पहिलो दिनमा तपाईँको हो न हो जस्तो गरेर तपाईँको चाहिँ $77 प्रति ब्यारेलबाट तपाईँको यो के अरे $57 प्रति ब्यारेल आउँदाखेरि जम्मा जम्मी 10 रुपियाँ भाउ घटायो। उहाँले चाहिँ आफ्नो कुर्सीमा बस्दाखेरि त्यसको एक हप्तापछि त फेरि भाउ बढाएर अहिले तेलको मूल्य तपाईँ कति तिर्नुहुन्छ भन्नुहोस् त, फेरि बढाएको होइन र? धेरै नाटक यहाँ भएको छ। हामीले हिजो उदयपुर सिमेन्ट कारखानामा बस्दाखेरि उहाँलाई कति वाहवाही गर्थ्यौँ, मैले त चिनेको छैन, तस्बिरमा मात्र देखेँ सुरेन्द्र पौडेल भनेर, होइन। आज नेपाल आयल निगममा आइसकेपछि उहाँले अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार उहाँ चल्नु भएको छैन,
15-15 दिनमा मूल्य समायोजन हुनुपर्छ होइन?
समायोजन हुनुपर्थ्यो, उहाँ त्यो गर्नु भएको छैन। उहाँ राजनीतिक दबावमा अथवा चाहिँ त्यो भित्री चङ्गुलमा फसिएछ।
इच्छा त्यो भनेको चाहिँ इच्छा लागे दिन
तपाईँ अस्ति भन्नुहोस् न, 4 अर्ब रुपियाँ त तपाईँको बोनसको लागि छुट्याइसकेको अवस्था छ। यता चाहिँ घाटामा गएको भनेर निरन्तर 24 घन्टामा हामी नेपाल आयल निगम घाटामा छ। घाटामा गएको आयल निगमले बोनस बाँड्न पाइन्छ दुनियाँमा कहीँ छ?
4 अरब, त्यो पनि 4
4 अरब रुपियाँ जम्मा जम्मा 500 जना कर्मचारी होला, 500-600 जना कर्मचारी होला, 1000 नागरिक त्यहाँको कर्मचारी, थाई कर्मचारी, 4 अर्ब तपाईँको बोनस बाँड्नुहोस् त।
साबुनदेखि लुगा भत्तासम्म है।
साबुनदेखि लुगा धुनुको लागि साबुनदेखि तपाईँको दुनियाँथरीको भत्ता पाउँछ, कहाँ पाउँछ? तपाईँको एउटा आम नेपाली नागरिकले कल्पनै नगरेको सुविधा त्यहाँ छ। हामी दैनिक उपभोग्य वस्तुको रूपमा हामी ग्यासको कुरा गरिरहेछौँ, उनीहरू साबुन पाएन भनेर आन्दोलन गर्ने अवस्था छ। अनि त्यो घाटामा गएको निगमले 4 अर्ब बोनस खाने कहाँबाट आयो भने यस्तै कुरा हो।
यो पेट्रोलियम प्रडक्टमा नि, पेट्रोलियम प्रडक्टमा अर्को एउटा कर पनि लागेको देखिन्छ नि, जस्तो चाहिँ धरहरा बनाउने कर पनि त्यसमै लागेको छ, यता चाहिँ टेलिफोनको रिचार्ज गर्दाखेरि चाहिँ बुढी गण्डकी बनाउनु पऱ्यो भनेर कर पनि ती, रानी पोखरी बनाउनु पऱ्यो भनेर पनि ती पैसाहरू जान्छन् कहाँ?
अनि यही कारण होइन, यो धराडो बनाउनलाई लिएको कर होइन।
तपाईँहरूले हेर्नु भएको छ कहिले त्यो?
नेपाल सरकारले अहिले त्यसलाई चाहिँ शब्दमा परिमार्जन मात्र गरेको हो, पूर्वाधार कर भनेर। हिजोको दिनमा त्यो बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्नको लागि नै हो। त्यसको पुस्ता केलाई पनि गर्छ भने आयल निगमले आफैले आधिकारिक रूपमा त्यो बुढी गण्डकीको आयोजनाको लागि हामीले पूर्वाधार निर्माणको लागि भनेर 5 रुपियाँ प्रति लिटर उठाएको त्यो जुन रकम छ त्यो हाम्रो सेयरमा परिणत गर्नु पर्यो भनेर जुन किसिमले भन्यो त्यसबाट पुस्ते के हुन्छ भने त्यो अरू पूर्वाधार धरहरा बनाउनलाई होइन, बुढी गण्डकी जलविद्युत आयोजना बनाउनुको लागि हो। त्यसमा पनि हामीले त्यही बेलामा भनेका थियौँ यो नेपाल आयल निगमको सम्पत्ति होइन, नेपाल आयल निगमको रकम होइन। हामी प्रत्येक नेपाली नागरिकले 1 लिटरमा 5 रुपियाँ तिरेको सम्पत्ति हो। त्यो सम्पत्ति प्रत्येक नेपाली नागरिकको हकमा हुनुपर्छ, सेयर पनि त्यही अनुसार नेपाली नागरिकमा बाँड्नुपर्छ, अर्थात् नेपाल सरकारको हुनुपर्छ हामीले भनेका हौँ। तर त्यहाँनिर आएर नेपाल आयल निगमले दाबी गर्न आयो, आधार के? आम नागरिकसँग 5 रुपियाँ प्रति लिटर पूर्वाधार कर उठाउने अनि चाहिँ सेयर उसले लिने, मिल्छ तपाईँको? एउटा कुरा त्यो मात्रै होइन, 4 अर्ब बोनसको कुरा, यी तपाईँले उठाएको कुरालाई पूर्वाधार करको मैले राखेँ।
तपाईँले अब
अर्को तपाईँको प्रदूषणको कुरा, हामीले प्रत्येक नेपाली नागरिकले तेल किन्दाखेरि प्रदूषण कर बापत हामीले 50 पैसा तिर्छौँ। दुनियाँमा तपाईँको सबभन्दा प्रदूषित सहरमध्येको काठमाडौँ सहर, जहाँ तपाईँको पेट्रोलियम प्रडक्ट्स 70% भन्दा बढी बिक्री हुन्छ। कि हामी नेपाली नागरिक, यो उपत्यकाको बासिन्दाले अथवा यहाँका नागरिकले स्वच्छ हावा खान पाएको छ त्यो पैसा तिरे बापत?
50 पैसा तिर्छौँ हामी प्रति लिटर, 1 लिटरमा 50 पैसा तिर्छौँ होइन?
पैसा प्रति लिटरमा हामी तिरिराखेका छौँ। हजुर, भनेपछि
दिनमा कति लिटर?
यो त तपाईँको यो धेरै आउन जान्छ, किनभने 1200 किलोलिटर बिक्री हुन्छ, त्यो मध्येमा 800 किलोलिटर काठमाडौँ उपत्यकामा मात्र बिक्री हुन्छ। त्यो हिसाबमा जानुहोस्।
अङ्कै मैले भन्ने। त्यो कारणले साँच्चीकै भनौँ भने अहिलेको अवस्थामा
तर प्रदूषण त नियन्त्रण छैन, पैसा त तिरेको छ पनि प्रदूषण नियन्त्रण छैन। पैसा लिनको लागि सरकारले बडा अनेक अनेक जुक्तिहरू लगाइरहेको। यस हिसाबले हेर्दाखेरि तपाईँ व्यवसायी शोषक देख्नुभयो कि सरकारै देख्नुभयो? आम उपभोक्ताको हिसाब
मैले अघि सुरुमै भने यो सन्दर्भमा मैले सुरुको उच्चारण गर्दाखेरि 7 थान संविधान दिने, 28वटा कानुन दिने, यो सरकार वास्तवमा आम नागरिकको लागि ठेट नेपाली भाषामा बोल्ने हो भने गाँडो हो,
सरकारै घाँडो, त्यो त कसरी भयो र?
गाँडो। किन भएन? हामीले के पायौँ भने हामीले त्यत्रो साथ यो नेतृत्वहरूलाई हामीले के पायौँ? तपाईँ आफै भन्नुहोस् न।
यो
हामी प्रत्येक दिन हामी मरिराखेका छौँ, प्रत्येक दिन हामीले कर तिरिराखेका छौँ। 1 लिटर तेलको लागि हामी करिब करिब 40 देखि 45 रुपियाँ कर तिरिरहेको छौँ। 1-2 रुपियाँ हो र 1 लिटरमा? दुनियाँमा कहीँ हुन्छ यस्तो स्थिति? योभन्दा दयनीय अवस्था के होला? अनि नेतृत्व भन्छ लोक कल्याणकारी राज्य, हामी जनताबाट निर्वाचित।
अब के गर्ने त?
सुन्नुहोस्,
जनतालाई त भेडा भनिहाल्नु तपाईँले, उनीहरू जाग्नेवाला छैनन्।
होइन, मैले भनेकै हो, हामी नेपाली जनताले अब के भन्ने भन्ने शब्दमा तपाईँको भने हामी नेपाली जनताले जुन दिनसम्म राजनीतिक झन्डा बोक्ने काम गर्छौँ त्यो दिनसम्म हामी नेपाली जनताले सुख पाउनेवाला छैन।
अब दलीय व्यवस्थामा त झन्डा त बोक्छ नि मान्छेले।
होइन, सुन्नुहोस्, दलीय व्यवस्थामा कार्यकर्ताले मात्र बोक्ने होइन, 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 मैले त्यो भनेको छैन।
त्यसो नगर्नलाई त हिजो जस्तो राजाको शासन हुनु पऱ्यो कि उत्तर कोरियाको जस्तो हुनु?
उत्तर कोरियामा पनि त दलै छ नि, सारा उत्तर कोरियाले नै जम्मै त तपाईँको कम्युनिस्ट छ नि, तर त्यहाँ पनि त तपाईँको एउटा राज्य छ, एउटा व्यवस्था छ।
यो
त्यहाँ कालाबजार गर्न पाइन्छ? पाउँदैन।
के गर्ने कालाबजारीलाई?
मैले तपाईँलाई सुन्नुहोस्, मैले तपाईँलाई भनेको, मैले होइन, त्यही त मैले भनेको, यो देशमा, यो देशका जनताले तपाईँको टिभी त सबैले हेरिराख्नु भएको छ, लाखौँले हेरिराखेको छ।
भन्नु सुन्नु न, कालाबजारीलाई गर्ने के?
म यति मात्र भन्छु, 2.75 करोड नेपाली राजनीतिक कार्यकर्ता बाहेक झन्डा बोक्नु छोड्नुहोस् न, अनि थाहा हुन्छ।
होइन, अब यसरी कुरा गरौँ न, होइन, कालाबजारिया को?
अब कानुनी भाषामा पढ्ने हो भने होइन, कालोबजारी को हो भने तपाईँको बजारलाई प्रभावित पार्ने, बजार मूल्यलाई प्रभावित पार्ने आफ्नो हिसाब व्यापारी व्यवसाय, त्यसलाई प्रोत्साहन गर्ने को नेतृत्व अहिले कसले गरिरहेछ भने राज्यले गरिरहेछ, सरकारले गरिराखेको छ,
नै त्यो कानुनी भाषा पनि चाहिएन मैले, मलाई प्र्याक्टिकल उत्तर चाहियो। को हो त्यो कालाबजारियाको संरक्षक नै सरकार?
संरक्षक नै सरकार भइराखेको छ।
त्यसमा त सरकारै कालाबजारिया भयो नि।
नत्र त्यो चिनी उद्योग होइन, कालाबजारको नाइके भयो, नाइके भयो, त्यसो भन्दाखेरि हुन्छ नि, होइन र?
तर
किन होइन? तपाईँको चिनीको कुरा गरौँ, उखुको कुरा गरौँ, होइन, समाजवाद यसरी आउँदैन।
यो त समाजवाद ल्याउने सरकार हो नि, संविधानमा लेखा छ।
संविधानमा त के के लेखेको छ, कुन चाहिँ संविधान राम्रो छैन भनेको छ र? 2047 सालको संविधानलाई स्वयं वामपन्थी नेताहरूले यो संसारको विश्वको अति उत्कृष्ट संविधान भनेको अवस्था थियो, जुन संविधान 2062 पुग्दाखेरि कामै नलाग्ने भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
म पनि तपाईँलाई यति तपाईँको खरो प्रश्नमा सायद म कति उत्रेँ मैले थाहा छैन, तर मलाई मनमा लागेको मेरो हृदयको कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष प्रेमलाल महर्जनसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।